10 तिर यसरी प्रहरीले घेर्नुपर्छ भने पर्दैन नि। हिजोको बालेन शाह जाँदाखेरिको त्यहाँ एडिसी सेडिसीहरू यताउति गरेर छेउछाउबाट छेकेर लगाएको छैन नि त। त्यो भिडियो जति देखिन्छ सर र तपाईँ हामी चिया खान गयो जस्तो लाग्छ होइन। म पहिलोपटक झुकिएको कहिलेको फोटो हालेँ यहाँ भनेर, पहिलो म झुकिएको हो, पहिलोको फोटो हालेँ राष्ट्र बनाउने टिम भनेर। ए बाबा यो कहिलेको चाहिँ फोटो हालेर लेखे है यो भन्नु भने फोटो त हिजोको। यो भने क्यानाडाका प्रधानमन्त्रीसँग कसैले चिन्दैन क्या। पहिला चाहिँ हाइलाइटमा बस्नका निम्ति भ्रष्टाचार गर केटा हो तर मलाई जोगा भनेर केन्द्रीय भ्रष्टाचार संरक्षण आयोगको केन्द्रीय सिओ भएर बस्यो अध्यक्ष ओली होइन।
ओली बसेकै हुन् त भने।
ए त्यो त मैले भनेको छु त, पूर्वमा जापानिज अधिकारी, पोखरामा गए पछाडि होइन राजकुमारसँग मिलेर बलराम अधिकारी।
बोधराज नेउपाने सर हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार।
सर, यो नेपालमा दिन प्रतिदिन केही न केही भइरहेको छ। अहिले सरकारका मन्त्री बालेनका असाध्यै चाहिँ विश्वास पात्र निकट भनेर चिनिएका पूर्वाधार मन्त्री सुनिल लम्सालले चाहिँ ठेकेदारको खुट्टा भाँच्ने कुरो आयो, कसरी हेर्नु भएको छ यसलाई?
यो भएन, यो भएन, यो चित्त बुझेन है, यस्ता कुराहरू भएन, यो चित्त बुझेन।
यो मुङलिङको सडक जुन बनाउँदैछन् नि, त्यो चाहिँ बिजुलीको पोल नहटाइदिएर चाहिँ बाटै बनाउन चाहिँ दुःख भयो भनेर उनले त्यो
हो बाबा हो, यो सबै ठिक हो, गरेको राम्रो हो, रिस उठ्यो, तपाईँले बोल्ने नि त्यही हो, मैले बोल्ने नि त्यही हो।
अनि
यसका खुट्टा भाँच्नुपर्छ, यसले यति समयसम्म पनि किन काम नगरे, त्यसलाई खाना मात्र सक्छ अरे भनेर मुख छोड्न पनि मिल्छ, तर सुनिलले चाहिँ मिल्दैन क्या मन्त्रीले खुट्टा भाँच्छु भन्न। जसका हातमा कानुन छ त्यसले कानुन तोड्छु भन्न मिल्दैन क्या। अरूले मिलो, अरूले न्यु खोज्छ, झगडा गर्छ, ले खुकुरीले काट्छु म यसलाई, धेरै मुख छोडो, काँचले न खुकुरी भन्छ नि मान्छेले, काट्नलाई भने होइन क्या, आवेगले भने हो। त्यो आम जनतालाई त्यो छुट्छ, मन्त्री भएको मान्छेले भन्न मिल्दैन। जस्तो बालनले सांसद उठ्न जाने बेला यो बाटो बन्नु पर्यो, चाहे रुखमा बाँधेर होस् चाहे लडाएर होस्, हो यो शब्द छ नि, बाँधेर लडाएर देश बनाउने भने आएन क्या, काममा लगाएर बनाउने हो। मन्त्रीले भन्नु मिल्दैन, तपाईँलाई मैले मिल्छ भन्ने नि त्यही हो, गलतै हो त्यो मान्छे,
को चाहिँ गलत हो?
पद ठेकेदार गलत हो, तर ठेकेदारलाई यो खुट्टा भाँच्छु भने पछाडि मन्त्री त्योभन्दा 700 गुणा गलत, मन्त्रीले मिल्दैन क्या।
ठेकदार गलत कि मन्त्री? होइन, मन्त्री पनि मान्छे नै त हुन् नि बाबा।
होइन नि बाबा, होइन क्या, मन्त्री मन्त्री छ क्या जोडियो। त्यही भएर त हामीले हाम्रोभन्दा भाइ हुँदा नि मान्ने भन्छ नि त मान्छेले, मान्ने मन्त्रीज्यू भन्छ नि। हुन त म त भन्दिनँ, म त सार्वजनिक खेताला भन्छु होइन। सार्वजनिक खेतालाले त्यो भन्न पाइँदैन कि। सुन्नुहोस् है, म अहिलेसम्म माइतीघर मण्डलमा उभिएको होइन, हर्जना जरिवाना लिन पाइँदैन भनेर होइन, राजस्व बक्यौता चाहिँदैन, हर्जना लिन पाइँदैन भन्ने मान्छे हो म। ल तपाईँलाई मैले साधारण उदाहरण दिएँ, तपाईँले स्कुटी किन्नुभयो मान्नुहोस्, स्कुटी किन्न गए पछाडि तपाईँको एकाउन्ट एउटा सिङ्गल बनाउनुहोस्, एउटाभन्दा दोस्रो एकाउन्ट नबनाउनुहोस्। तपाईँले स्कुटी गएर किन्नुभयो, तपाईँको त्यही खाताबाट पैसा जान्छ, तपाईँले किस्ता के राजस्व तिर्ने खाताको निम्ति त्यही एकाउन्ट जोडिदिएर आउनुहुन्छ। असार 31 गते तपाईँको खातामा पैसा नभएदेखि माइनस 3500 नेपाल सरकारको खातामा। तपाईँले साउनको 25 गते जाँदाखेरि तपाईँको खातामा 2000 आयो, के 2000 आयो, माइनस 1500। साउन 25 गते 1,70,000 आयो, 1,68,500 प्लस हुन्छ, माइनस सिद्धिन्छ। राज्यले बगेर किन राख्ने, हर्जन जरिवाना किन भन्ने भोलि
होइन, त्यो सबै गर्नुभयो, यहाँ त सुनिलको कुरा आयो, मन्त्रीले हंगामा मचाइसक्यो भने
हो। मैले भनेको हो, त्यही भएर मैले भने नि यस्तो हुन्छ, यसमा त हर्जन जरिवाना नल्याऊ भन्ने बोधराजका अगाडि खुट्टा भाँच्छु भन्न पाइन्छ भने ठेदारलाई नहुनुको कारण के हो?
अनि कामै नगरेपछि के गर्ने?
होइन भने कानुनी कारबाही गर्ने हो मन्त्रीले। मैले हो खुट्टा भाँच्छु भन्ने त्यही शब्द मैले त्यसको पोल किन नहटाएको खुट्टा भाँच्नुपर्छ भने पछाडि मलाई स्वागत गर्नुहोस् क्या। मैले बोलेको कुरो सत्य हो, ठेकेदार गलत हो, त्यसकारण खुट्टा भाँच्छु भने बोधराजले भन्नुहोस्। मन्त्रीले चाहिँ पाइँदैन क्या, राजीनामा दिने बित्तिकै पाइयो, सुनिलले पाउने हो, राजीनामा दिएर भन्नुपर्छ त्यो शब्द पाइँदैन।
के अहिले पदमा हुँदा चाहिँ पाइन्न?
पदमा ए बाबा जसको लाई जिम्मा दिएको छ, पूर्वाधार मन्त्रीले कसैले गल्ती गर्छ भने उसलाई लगाएको ठेक्का जसले ल्याएको छ उसको ठेकै तोडिदिने हो, उसलाई हर्जना जरिवाना लगाइदिने हो।
पञ्चायती नि हो, समयमा काम गरेको छैन भने पञ्चायती हाल।
होइन, भोलि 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 भन्ने चलन त ठेकदारको छ नि त,
हो, त्यो भोलि भने पछाडि हटाइदिने, ऊ गौरी पार्वतीलाई हटाइदिएको, एवानलाई लिएर गएर त्यहाँ अहिले 4 किलोमिटर मध्ये 2 किलोमिटर बाटो पिच गरेर त्यो 2 किलोमिटर बाटो कालो छ खाओ धुलिखेल खण्डमा। गौरी पार्वतीले 4 वर्षसम्म कहिले पनि धुलो हटाएन, छारो हटाएन, हिलो पठाएन। कुलमान आउने बित्तिकै गौरी पार्वती आउट, पुनः टेन्डर, पुनः टेन्डर, A1 construction. A1लाई 14 महिने डेट, उसले 2 किलोमिटर पिच गरिहाल्यो। बाउ नबढ्या भनेदेखि अस्ति नै पिच गरिवरी बुझाइदिएर हिँडिहाल्थ्यो सरकारलाई।
गर्दा त हुने रहेछ नि त बोधराजजी।
हुन्छ। अब कुलमान घिसिङलाई पूर्वाधार मन्त्री बनाउनु पर्ने हो, यो सुनिललाई होइन। अब कुलमान ब्ल्याक लिस्टमा परिगयो, ब्ल्याक लिस्टेड हो, पाउँदैन, मन्त्री बन्नु पाउँदैन उसको, ऊ ब्ल्याक लिस्टमा छ अहिले।
कुलमान
कुलमान त ब्ल्याक लिस्टमा परिहाल्यो नि,
कसरी ऊ चुनाव हारे नि उनी त।
चुनाव हारे पछाडि संविधानले ब्ल्याक लिस्टमा हाल्छ नि त। त्यो संसद हुन्जेलसम्म, यो सदन हुन्जेलसम्म, जबसम्म यी सांसद हुन्छन् नि, त्यो यो सदन विघटन नभएसम्मलाई कुनै पनि चुनावमा हारेको, निर्वाचनमा पराजित व्यक्तिलाई 6 महिने मन्त्री पनि नियुक्ति गर्न पाइने छैन, संविधानले भनेको छ होइन, संवैधानिक रूपमै राखेका छन् उनीहरूले। त्यही भएर मन्त्री बनाउन हारेलाई मन्त्री बनाउन नपाउने भए पछाडि अनि यो हाम्रो छैन नारायण काजीलाई मन्त्री बनाउनलाई राष्ट्रिय सभामा जिताएको नि त, बुझ्नु भएन?
हो,
राष्ट्रिय सभा अध्यक्ष गर्नलाई सुडाने सिटौलालाई लिएर आएको नि त होइन, पुड्के देवलाई पनि राष्ट्रिय सभामा लिएर आएको नि त नियुक्ति गरेर, बुझ्नुभयो नि?
अनि त्यो सबै हो।
कि त कुलमानलाई बाँकी खाली ठाउँमा नियुक्ति गर्नु पर्यो, आउनु पर्यो फेरि कुलमानले होइन, कुलमानलाई राष्ट्रपतिको तर्फबाट अस्ति रोकिया छ नि, त्यसमा नियुक्ति गर, त्यो त्यसलाई लिएर आएर बनाऊ होइन।
होइन, कुलमानको त पार्टै अलग भएको नि, उनी पार्टी खोले।
मैले भन्न खोजेको काम गर्ने मान्छे ल्याऊ भन्न खोजे। जस्तो कुलमानले अस्ति आइसके पछाडि उनले त खुट्टा भाँचेन नि त गौरी पार्वतीको। गौरी पार्वतीको टेन्डर रद्द गरे, टेन्डरलाई पुनः आह्वान गरियो, पुनः आह्वान गरे पछाडिको टेन्डर 14 महिनाभित्र तैँले पिच गरेर दिनुपर्छ भनेर भनेको थियो। एवानले पिलर पिच गर्यो, धुलीखेलबाट खावा खण्ड पोल नउठाउनेको त्यसको टेन्डर क्यान्सल गराइदिए, पर्सि बिहान अर्को टेन्डर निकालिदियो होइन, फास्ट ट्र्याकमा निकालिदिए, पोल मात्र निकाल्ने भए पछाडि उसले अर्काले आउँछ, ख्वाप उखेलिदिन्छ, फुत्त फालिदिन्छ, सिद्धिको काम भन्न पाइँदैन क्या। गर्ने हो, मन्त्रीमा पदमा बसे पछाडि भन्ने होइन, गर्ने हो, भन्ने हामीले हो, हामीले गर्ने ठाउँ छैन नि हाम्रो।
के गफै मात्र गर्ने त?
गर्न होइन, गर्ने ठाउँ नहुनेले गफ गर्ने, काम हुनेले काम गर्ने, काम नहुनेले गफ गर्ने, आफ्नो काम आफूले गर्नुपर्छ। यस्तो हुँदैन, त्यो हुँदैन। त्यहाँ त्यो भोलि तुरुन्तै माफ मागेर फिर्ता लिइहाल्नुपर्छ। त्यो
बोधराजी
ठेकदार गलत हो, ठेकदारभन्दा 700 गुणा बढ्ता राष्ट्र बनाउने के अरे त्यो टिमको सदस्यले राष्ट्र बनाउने टिम भनेको छ नि त, प्रधानमन्त्रीले भने पछाडि त स्वीकार्नु पऱ्यो नि त, टिमै आइसकेको छ। सुदन गुरुङ, सुनिल लम्साल, अनि त्यसपछि गएर के अरे बालेन शाह, देश बनाउने टिम, ब्रह्मा विष्णु महेश्वर पुरै, एउटाले सृष्टि गर्ने, एउटाले भत्काउने, अर्कोले खोला भगाउने,
के भने यो?
तिनजनाले देश बन्छ, नीतिले देश बन्छ।
ए बाबा, त्यो फोटो त एउटा सन्देश दिन खोज्या मात्रै हो नि,
सन्देश दिन खोजेर अनि लेख्ने त तल गएर ती तिनजना फोटो हालेर राष्ट्र बनाउने टिम भनेर चाहिने तिनजनाले देश बन्छ। तिनजनाले त मोमो पनि बन्दैन,
के भने यो?
कसरी बन्छ मोमो, कसरी बन्छ? तिनजनाले मात्रै मोमो बनाउने भन्यो भने मोमोलाई के के चाहिन्छ? पिठो चाहिन्छ, पिठोको लागि पहिला गहुँ चाहिन्छ, गहुँ छर्नलाई बारी चाहिन्छ, यो जम्मै गहुँबाट बारी आफैले लिएर पिर्नलाई घट्टो चाहिन्छ, घट्टो चलाउने मान्छे पनि चाहियो, मैदा बनाउनु पर्यो। गोलबेडा चाहिन्छ, रोप्ने मान्छे पनि चाहियो, टिप्ने मान्छे पनि चाहियो, अनि लिएर आएर अचार बनाउनु पनि चाहियो, नुन खोर्सानी मसला पनि चाहिन्छ, त्यहाँदेखि ल्याउनुपर्छ तिनजनाले। अनि त्यस पछाडि गएर दाउरो सिटो चाहियो, त्यो पनि चाहियो, बाल्नु पर्यो आगो, भाँडो चाहियो। तिनजना मान्छेले मोमो पनि बन्दैन भने, तिनजना मान्छेले मोमो पनि बन्दैन खाजा खानलाई।
सुन्नु न बोधराजी, प्रधानमन्त्रीको आयो नि त, म चाहिँ हप्ताभरि काम गर्छु होइन, त्यो पछाडि शनिबार अर्थात् यो छुट्टीको दिन यसो जिस्कन्छु, मान्छेले उडाउँछन् भन्ने हिसाबले बालेनजी उहाँ चिया खान पनि गएको आयो। एउटा प्रधानमन्त्री भएर पनि उनको एउटा साथ
भएन, त्यो छ नि, यो एकदम स्वागत योग्य भने हाम्रो यो शुल्पकाजीलाई यति माया लाग्छ नि, मैले त भनिसकेँ भने नाता लिएर आएर घुमेको नाता वा बारात परबाट लिएर आएर साडु भाइ भनेको छु मैले त।
त्यो भन्नुभयो कि उनको जीवन हेर्नु न कति सादगी छ भने।
मलाई एकदम हेर्नुहोस् है, बालेन शाहका राम्रो पक्ष नराम्रो भने राम्रोलाई कदर गरिराख्नु परेन क्या। जस्तो तपाईँले भन्नुपर्छ लवाईमा अरूलाई करोड करोडका चाहिए, खड्ग प्रसादले एकैचोटि 12 जोर 60 लाखमा युकेबाट कोट सुट झिकाएको थियो, सुट 1 लाख 5 लाख ए पग्नुहोस् त, मैले देख्नु पर्दैन भने मेरा दिव्य दृष्टि पुगेपछि।
कहाँ तपाईँ देखा हो र भने यत्तिकै न
ए बाबा, रमेश प्रसाईले टिकटक हेर्न मिल्छ, मैले बोलेको देख्न मिल्दैन? नचाहिँदो नसोध्नु न।
के भने तरिका।
हाम्रो दिव्य दृष्टि सांसदले म टिकटक हेर्दै थिएँ भन्न मिल्छ, मैले देख्न मिल्दैन? मेरो त आँखा छन् हो। हेर्नुहोस्, अनि पख्नुहोस्, हामी देख्छौँ नि त गुचीका ब्याग लाएर हिँड्दाखेरि रोलेक्स घडी होइन, अनि त्यस पछाडि गएर कपडाका ती जम्मै नामहरू छन्। नेपाली बजारमै पनि 5 लाख 7 लाख पर्ने कोटहरू पाइन्छन्। त्यस्ता कोटहरू लगाउने के भन्थे, हामीलाई शुभचिन्तकहरूले उपहार ल्याइदिए, आफ्नो हैसियत अनुसार ल्याइदिए नि त उपहार भन्ने उनीहरू। उपहार ल्याइदिने मान्छेले राज्यबाट दोहन गरेर लान्थ्यो होइन, लिएर जान्थ्यो नि त। जस्तो व्हाइट बडीको घरा मैले पटक पटक भन्छु नि, लाख रुपियाँभन्दा महँगो पर्ने रक्सी किन्नेले खाँदैन, खानेले किन्दैन।
कहाँबाट आउँछ त?
हो, जब त्यो रोयल सल्युट भन्ने रक्सी शेरबहादुर कहाँ लग्यो नि, त्यो एउटा फाइल पल्टाउने मान्छेले लिएर गयो। जस्तो तपाईँलाई के भन्यो भने मेरो एउटा काम गर्दै बापत 1 करोड रुपियाँ घुस मागियो, अर्थात् कमिसन मलाई 1 करोड चाहिन्छ, तेरो काम गरिदिन्छु भने यिनीहरूले, हो। त्यसो भने पछाडि 1 करोड अलि ज्यादा भयो भने मैले 50 लाखमा अथवा 75 लाखमा कुरो मिलाउने भइयो भने 25 लाख फाइदा भयो नि। अब 2 लाखको रक्सी किनेर लगिदिने हो, 23 लाख फाइदा छ नि त, होइन? त्यो रक्सीले फकाउनु लगायो हो क्या, त्यो घुस खुवाउनलाई किने हो क्या। 2 लाखको रक्सी लिएर आएर लड्काउँछ बिजनेस गर्ने मान्छेले, करोड खानेले, व्यवसायीले, किन्नेले, किन्ने मान्छेले काम पट्याउनको नाम्ति किनेर लिएर गएर उपहार दिन्छ, महँगो उपहार।
हजुर,
त्यही भएर मैले ठेकेदारहरूलाई भन्छु नि त, बेला बेला ठेकेदारहरू भेटिन्छ, तिमीहरूको जात कस्तो थाहा छ, तिमीहरूले आफूलाई चिनेको छौ भने किन नचिन्नु नि, हामी आफै त हो नि। तिमीहरू भने त्यो वर्गमा पर्छौ होइन, तिमीहरू त्यो चाहिँ वर्गमा पर्छौ जसले आफू अर्काकी श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नी श्रीमतीलाई लड्डु बोकेर जाने जात हो तिमीहरूको भनेको छु मैले ठेकेदारलाई।
ठेकदारलाई।
त्यो हुन्नै ती अर्काकी श्रीमतीलाई तिलहरी किनिदिएर आफ्नी श्रीमतीलाई लड्डु बोकेर जाने जातलाई भनिन्छ ठेकदार। अधिकांश पर्छन् यहाँ, सबै नभन्नुहोस्, अधिकांश पर्छन्। किन थाहा छ? घुस नदिकन ठेक्का हात पर्दैन, घुस दिए पैसाले उसलाई तिलहरी आउँछ, घुस दिँदा ऋण लिए पैसा सिद्धिएको, ऋण लिएर घरमा बुढीलाई तिलहरी किन्नु भयो काम खोज्नु गएको मान्छेले, अनि बेलुका काम त पाइयो नि, काम पाइएको खुसियालीमा मुख मिठो बनाउनलाई लड्डु किनेर जाने हो, हो कि होइन? अनि अर्काको पेटी ठेकामा लिनु छ भने पेटी ठेका हात पार्नलाई त्यो मूल ठेकेदारलाई पैसा तिर्नु परेन, सुरुमा पैसा नदिकन त्यसले पेटी दिन्छ, ठेका कन्ट्याक्ट दिन्छ, दिँदैन। अब कन्ट्याक्ट लिँदा दिन उसले त त्यो पैसा त तिर्नु पर्यो, त्यो पैसा तिर्यादिन, ऋण खोजेर पैसा तिर्यादिन, काम भइसकेको छैन नि त, पेमेन्ट त पछि आउने हो नि त। अनि आज ठेक्का पाइयो भने दिन खुसियालीमा घरमा लड्डु लानु पर्दैन।
कहाँ लड्डुको कुरो? म चाहिँ बालेनको चाहिँ यो शनिबारको कुरो गर्दैछु, तपाईँ लड्डु।
सुन्नुहोस् हो, अब म आएँ यही यी तिनवटा कुराहरू जोडे पछाडि बालेन भट्टा गएँ। अब बालेनले ए बाबा सदनले बोलाउँदा फुत्तो जान नसक्ने सिंहदरबारबाट फुर्सद नहुने, काम गर्दा गर्दा बर्बाद, कि अब अफिसै टाइमको जाइरहेको हो मेरो प्रधानमन्त्री, शनिबार आइतबार 2 दिन छुट्टी हो उसलाई, प्रधानमन्त्रीलाई छुट्टी हुन्छ? गृहलाई छुट्टी हुन्छ कहिले? स्वास्थ्यलाई छुट्टी हुन्छ कहिले? स्वास्थ्यमा सिफ्ट हुन्छ, सेक्युरिटीमा सिफ्ट हुन्छ। प्रधानमन्त्रीलाई राति सुतेका बेला पनि टेलिफोन अपरेटर हुन्छ, मध्यरातमा जगाउनु पर्छ भनेर। तपाईँलाई याद छ कि छैन? नरेन्द्र मोदी नेपालको 3 दिने भ्रमणमा आएको, एक दिन बढी बस्छु नेपाल भनेर।
रातको 12 बजे हिन्दुस्तान र पाकिस्तानको बिचमा गडबड आयो हो, 12 बजे उताबाट प्लेन मगाएर होटलबाट जुरुको उठेर हिन्दुस्तान फर्क्यायो कि होइन? नेपालको होटलमा पाहुनाको गेस्टमा बस्या मोदी राति नै हिन्दुस्तान गयो कि होइन? अस्ति विदेशबाट फर्केर आएको किन अमेरिकाबाट? सबै हाम्रो खड्गप्रसाद गिरी जस्तै हुन्छन्। हाम्रो खड्गप्रसाद गिरी पो अमेरिका गएको, बाढी आयो पीडित आयो भने पछाडि, बाढी घटे पछाडि, पहिरो हटे पछाडि सर प्लेन चढेर आएको होइन। मोदी त बसेन नि त। मोदी अस्ति पनि चाइनाबाट होइन, भोलिपल्ट त्यो के अरे त्यो जापानसँगको जे विजय र्यालीको हाम्रो खड्गप्रसाद उहाँ मार्च पास हेर्न बस्या, फिल्म छोड्नु हुँदैन भनेर। त्यही काण्डले अहिले मलाई डुबायो भन्छ। मोदी त फर्किया त। प्रधानमन्त्रीलाई बिदा हुँदैन, प्रधानमन्त्रीलाई बारले छुँदैन, चिया खाजा जुनसुकै दिन पनि खान सकिन्छ। हाम्रो प्रधानमन्त्रीको शालीनता छ, पैसा नभएको होइन, आफ्नो पैसाले कोट लाउन सक्ने मान्छे हो। जुत्ता गोल्ड स्टार लगाइराख्नु पर्दैन थियो, सोर्सेको लेनिनको प्यान्ट लगाइराख्नु पर्दैन थियो होइन। भन्न त अब ब्रान्ड एम्बेसडर भन्छन् सबैले, त्यो परेन, उसले गरे होइन नि त, गरे त ती खिचडलालहरूले गरे नि त, खिचडलालहरूले। तपाईँले र मैले त्यो बालनले यसरी बस्दै गर्दाखेरि सेतो लुगा लगाएर जुत्ता लगाएको ठाउँमा जुत्ता कति महँगो लगाएको, प्यान्ट किन सस्तो लगाएको भनेर जनताले सोधे हो र? गोल्ड स्टार जुत्ता लगाइरहेका थिए, गोल्ड स्टार जुत्ता। अब प्रधानमन्त्री बालेनले गोल्ड स्टार जुत्ता लगाएको भने पछाडि सर्लक्क लिएर गएर सांसद बनाएको छ नि त गोल्ड स्टारलाई। फोटो आउने बित्तिकै प्रधानमन्त्रीज्यूले गोल्ड स्टार जुत्ता लगाएर 1500को प्यान्ट, 1400का जुत्ता बाहिर फालियो। न्युरोना जुत्ता अभाव। प्रधानमन्त्रीलाई ब्रान्ड एम्बेसडर बनाइदियो गोल्ड स्टारको जुत्ता बेच्ने विज्ञापन। के हाम्रो प्रधानमन्त्रीलाई रोयल्टी दिनुपर्छ जुत्ता कम्पनीले? रोयल्टी दिने हो। त्यो गोल्ड स्टार भनेर यहाँनिर गोल्ड स्टारको जुत्ता भनेर होइन, क्यामेरा खिचेर तानेर ल्याउनु पाइएला, चाहियो गोल्ड स्टार भनेर।
स्वदेशी उत्पादनलाई प्रमोट गर्ने
ठिक छ, प्रमोट गर्नु। त्यो प्रमोट गर्दाखेरि प्रधानमन्त्रीको उसबाट हामी स्वदेशी प्रयोग गरौँ। म कम्तीमा 3 जोर कपडा चाहिँ वर्षको 3 जोर कपडा चाहिँ म स्वदेशी किन्छु। म नेपाली गाँजाबाट बनेको नेपाली कपडा लगाउँछु, एक जोर दौरा सुरुवाल। म 2-4 जोर जुत्ताहरू नेपालमै बनेका जुत्ताहरू प्रयोग गर्छु। ए बाबा, भारतमा तपाईँको सेतो गाडी देखिन्छ अहिलेको टाटाको ट्याक्सी सबैभन्दा सस्तो छ भने बजारमा हिँड्दाखेरि। भारतीय नेताहरू छन् नि, कतिजना त राजपुतहरू छन्, अर्थात् राजाका छोराहरू छन् पूर्व पहिलाका हाम्रा अहिलेको पारस सर होइनन् तिनीहरू, हिमानीका माइतीहरू राजखलक होइनन्, राज खानदानहरू नै अहिले सभासद छन्, सरकारी गाडी चढेर हिँड्छन्। उनीहरूसँग होइन ल्यान्ड रोभर मात्रै होइन, रेन्ज रोभर मात्रै होइन, फरारी पनि चढ्न सक्ने हैसियत छ। तर सरकारले उपलब्ध गराएको गाडी, सेतो गाडी जुन कार देखिन्छ नि, त्यो देख्दै मान्छे थरथर हुन्छ उतापट्टिबाट फरारीमा चढ्ने मान्छे। यो सरकारी गाडी हो है, चलाउनु हुँदैन। उनीहरूसँग गाडी होइन, गाडीको इज्जत छ क्या करोडौँको गाडी, करोडको होइन, गाडीमा चढ्ने गाडी चढ्ने मान्छेको इज्जत छ करोडौँको। त्यो बनाउन खोज्या हो बालनले। यो साता म मेरो सपोर्ट छँदैछ नि। एक, नचाहिँदो लगाएको छैन। दुई, उनी सादा जीवनको रूपमा देखा परेका छन् होइन। हिजोको आठपरिया साथी सँगै ऱ्याप गाउने नाच्छ नि त यसरी हल्लाएर, बालनसँग यसो यसो गर्ने मान्छे हो नि त ऊ होइन। हाम्रो के अरे वर्णबिर्सिया मान्छे होइन, ए केपी खनाल भन्छन् क्या, माननीय त म भन्दैन, सार्वजनिक खेताला भन्नु न होइन।
को वर्णवर्षीय मान्छे के ए माननीयजी
अब त्यो मान्छेलाई, त्यो मान्छे कहाँ पुगेका छन्? उनको चिया पसलमा हो। अनि सुन्नु न, मैले गाली गरेँ होइन, मैले छैन, म भन्दैछु त यसरी होइन, हामीले गफ दिएको हो, उनकै साथी हुन्, साथीकै गयो।
चिया खान त पाइयो नि गुरु, फेरि के रातो बत्ती बाल्दै त गएको छैन नि त बाबा।
मैले यसलाई तपाईँले नेगेटिभ नजानुहोस् क्या, आफ्नो हिजोको चिया खाँदाखेरिको साथी बिर्सिया छैन है, पद पाएर नि प्रधानमन्त्री हुँदाखेरि पनि लेभल त फरक पनि, तर लेभल खोज्या छैन, मित्रता छुट्या छैन। यो पोजिटिभ हेर्ने ठाउँ छ। उनी चिया पसलमा त्यहाँ निस्के सरक्क, अरू पनि ती थिए नि चिया खाने मान्छेहरू, चिया खाने मान्छेहरू थिए नि त त्यहाँ। त बालेन शाहलाई अस्ति सिंहदरबारमा त्यो हाम्रा सुरक्षाकर्मीहरूले गरे देख्दाखेरि, रामचन्द्र पौडेललाई गरे देख्दाखेरि होइन, यति घिन लाग्छ नि, यति घिन लाग्छ नि हामीलाई। सुदन गुरुङलाई अस्ति गरे देख्दाखेरि त्यति घिन लाग्छ कि जति गर्नै पर्ने जरुरतै छैन। संवेदनशील अवस्थामा द्वन्द्व बढेको बेलामा अथवा तपाईँको सेक्युरिटी थ्रेट भएको बेलामा प्रहरी चनाखो भएर त्यसलाई जोगाउनु एउटा कुरा। दोस्रो, स्थिति सामान्य छ कि छैन, स्थिति सामान्यबाट भड्किन आँटेको छ भने तत्काल एक्सनमा आइहाल्नु दोस्रो कुरा। त्यो ट्रेडिङ हुन्छ। बालेन शाह वा सुदन गुरुङ, यी दुवै व्यक्तिहरू मान्छे मरेको ठाउँमा लास उठाउने बेला काँध हाल्न पुग्छ सुदन गुरुङ, काँध हाल्न पुग्ने मान्छेलाई असुरक्षा भयो भनेर 10 तिरबाट यसरी प्रहरीले घेर्नुपर्छ भने पर्दैन नि। हिजोको बालेन शाह जाँदाखेरिको त्यहाँ एडिसी सेडिसीहरू यताउति गरेर छेउछाउबाट छेकेर लगाएको छैन नि त। त्यो भिडियो जति देखिन्छ सर र तपाईँ हामी चिया खान गयो जस्तो लाग्छ होइन। म पहिलोपटक झुकिएको, कहिलेको फोटो हालेँ यहाँ भनेर, पहिलो म झुकिएको हो, पहिलोको फोटो हालेँ राष्ट्र बनाउने टिम भनेर, ए बाबा यो कहिलेको चाहिँ फोटो हालेर लेखे है यो भन्नु भने फोटो त हिजोको। हेर्नुहोस् है, हो यो अवस्थामा त्यस्तो चनाको गर्नु परेन। यो भने क्यानाडाका प्रधानमन्त्रीसँग कसैले चिन्दैन क्या। त्यो अर्को पनि भनौँ म तपाईँलाई, शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री।
भन्नु न, के अरे परराष्ट्र मन्त्री,
म उताबाट आउँदै थिएँ,
कताबाट?
पाँचखालबाट गाडीमा आउन थालेँ। आउँदाखेरि खावाबाट खावा होटलमा गएर बस्ने हो सर, गाडीमा जाने होइन, गाडी चल्न गाह्रो थिएन उनलाई होइन। म त्यो महेश उपाध्याय कि के उपाध्याय भन्ने भिसी पनि भयो उनका भाइ, र परराष्ट्र मन्त्री कूटनैतिक नियोगमा पछाडि नेपाली काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाले परराष्ट्र सल्लाहकार सुद्धा पनि नियुक्ति गरेका थिए उनलाई, बहुदल आइसकेपछि पनि शैलेन्द्रलाई होइन। अनि सर र उनी आए, अनि त्यस पछाडि उनी माथि उभिएर आइरहेका रहेछन्, यसो गरे कोही मान्छेले पनि उनलाई शैलेन्द्र कुमार उपाध्याय भनेर कसैले पनि चिन्दो रहन्छ त बसा जम्मैले। अब कसैले पनि सँगै गरेनन् कि को को कता देखा देखा जस्तो हुन्छ नि त कहिलेकाहीँ सार्वजनिक बसमा।
सार्वजनिक बसमा।
त्यस पछाडि मैले झट्ट देखिहालेँ, अब मेरो त मैले त नचिन्ने कुरो भएन होइन, मेरो त मामा होइन। अनि त्यस पछाडि गएर मामा यता आउनु भन्नु भने अब आफू सिटीमा बसेर आएका थिए तलबाट, पछाडि भिड थियो, उभिएर बसेको थियो उनले। अहिलेको त्यो खावा खण्ड बिग्रिएको छ नि त्यही बाटोमा। अनि मैले सिटमा लिएर राखेँ, सिटमा बस्नुहोस् भनेर भने होइन, बस बस भने कहाँ बस्नु नि, अब म उभिन्छु तपाईँ बस्नुहोस् भनेर भने। अनि त्यसपछि गफ गर्दै आइयो। त्यसपछि धुलीखेलमा आए पछाडि अरू दुई तिनजना मान्छेहरू चढे, ती मान्छेहरू चढे पछाडि अनि उनलाई नमस्कार गरे अरूले। 50-51 सालको कुरो यो, नमस्कार गरे होइन। अब चेलीले त नमस्कार गर्छ नि, नमस्कार गरे पछाडि पुरै बसको मान्छेहरूले ऊ शैलेन्द्र कुमार भन्ने कुरो थाहा पाए पछाडि जम्मैले भोट हालेका थिए, त्यहाँ आधीभन्दा बढीले भोट हालेका थिए कलम मसिनमा पहिला। उनीहरूलाई पत्यार लागेन कि विश्वासै लागेन। त्यो मान्छे हामी कहाँ नेपालमा पनि मैले धेरै पटक तपाईँले लखर लखर हिँड्या बेला बाटोमा कति भेट्नुहुन्थ्यो शैलेन्द्र कुमारलाई। त्यस्तै बालेन शाहलाई हिजो पदाधिकारी, अहिले त तपाईँको आसीन प्रधानमन्त्री हो नि त, तर चिया पसलमा मैले केटाहरू दुइटा उता छन् नि, बालेन बालेन भन्न थाले होइन उनीहरूले, प्रधानमन्त्री भनेनन् क्या, बालेन दाई बालेन दाई भन्दै थिए केटाहरूले त्यहाँ। तपाईँको जमिनको लेभल छोड्या छैन क्या मेरो प्रधानमन्त्रीले। फरक यति हो क्या, यति अलिकति चाहिँ के हो भनेदेखि जवाबदेहिता भएन, फरक यति हो त्यहाँ जानु सँगसँगै यो सदन पनि भ्याइदिनु पर्यो क्या।
भने यो हो क्या मैले। अनि मैले भने नि प्रधानमन्त्रीले बाटोको पोल उठाउनु नउठाउने यो जथाभावी गर्न पाइन्छ, जनतालाई दुःख दिने, यसलाई तुरुन्तै खुट्टा भाँच्नुपर्छ। खुट्टा भाँचेर भने बोलाएर ल्याउनु, कहिले गर्छ गर्छ, नगरेर खुट्टा भाँचे नै हुन्छ यसको। हो आवेग प्रकट गरे मन्त्रीले पाइँदैन यो भने मैले भन्नु पर्यो त, लायक त खुट्टा भाँच्न लायकै हो ठेकेदार, तर मन्त्रीले भन्न पाइँदैन। जिम्मेवारी र जवाफदेहिता हुन्छ। पद भनेको चार कुरा नभइकन पद बन्दैन। पद बन्दाखेरि पहिला काम, कर्तव्य, अधिकार भनिन्छ। काम, कर्तव्य, अधिकार। अहिले त त्यो मात्रै भएन, पद पाउँदाखेरि जिम्मेवारी भनिन्छ, जवाबदेहिता पनि जोडिन्छ। अहिले त आफूले गर्नु पर्दैन, आफ्नो निकायकोले गरे पछाडि पुग्छ। जस्तो वन कार्यालयका कर्मचारीले टेम्पो पल्टाए,
कहाँ पल्टाए है?
त्यो पश्चिमतिर उल्ट्याइदिए त तरकारी बेच्ने के फलफुल बेच्ने टेम्पू खोल्सा हाल्दै नि त।
ए
अब त्यो खोल्सा हालिदिइसके पछाडि त्यो टेम्पू खसाल्ने त कर्मचारी हो। ल हिजोको एमाले हो, अहिलेको बालेन सरकारले फेल गर्नुलाई नै फाल्या हो, तर त्यसको जवाबदेहिता भनेको वन मन्त्री हुन्छ होइन? हो कि भन्नु न। केशरबहादुर विष्टले आफूले हावा लिएर आएको हो र रङ्गशाला मान्छे मर्दाखेरि राजीनामा दिने? अनि कृतिनिधि विष्टले आफूले सलाई पुल्टो खोजेर लिएर गएर आगो लगाएको हो र सिंहदरबारमा राजीनामा दिने? रेल एक्सिडेन्ट भयो, रेल मन्त्रीले राजीनामा दिनु, उसले चलाएको रेल हो र?
नैतिकताको कुरा आयो क्या गुरु?
हो, पदीय जिम्मेवारी, नैतिकता मात्र होइन। नैतिकता भनेर त्यो रेल पल्टिँदाखेरि उसको नैतिकता जाने भन्ने कुरो भएन, जिम्मेवारी र जवाबदेहिता। सही मान्छेहरू राख्न नसकेको कारणले, बेला सही डिसिजन लिन नसक्ने मान्छेहरूको व्यवस्थापन गर्न नसकेको कारणले त्यसमा उठेको जवाबदेहिता हो त्यो राजीनामा भने। नेपालका नैतिकताका राजीनामा अरू अरू राजीनामालाई नैतिकताका आधारमा दिए राजीनामा भन्नुहुन्छ नि। अस्ति राजीनामा दिएको थियो कसले? यो हाम्रो न्यून भिजिबिलिटीले लेटेस्ट नैतिकताका आधारमा। अर्को हाम्रो सुनिलले नै दिएको थियो, सुनिल कि के अरे त्यो शाह होइन, दीपक शाह, दीपकले नि दिएको थियो।
दीपक शाह।
त्योभन्दा अगाडि गोकुल बास्कोटाले नि दिएको थियो। हो, नैतिकता होइन नि, त्यो नैतिकताको आधारमा दिया राजीनामा होइन नि त्यसलाई नैतिकता।
नैतिकतै हो त यो।
अनि हाम्रो लिचीबारीको बलैले पनि दिएको थियो होइन, त्यो हाम्रो के अरे राजकुमारले
गुप्ता।
होइन, गुप्ताले, राजकुमारले पनि दिएको थियो। त्यो नैतिकताको आधारमा दिए राजीनामा होइन नि, नैतिक पतन भएका आधारमा दिएका राजीनामा हुन्थे। जसलाई जस्तो हाम्रो कृषि मन्त्रीलाई लाग्यो नि असार 15 गते धान रोपेर, त्यो नैतिकताका आधारमा राजीनामा दिए होइन नि, त्यो नैतिक पतन भएका आधारमा दिएको राजीनामा हो। शुद्ध बोलाउनु हो होइन। ल बाबुबाजेले अलिअलि ठाउँ ठाउँमा गल्ती सिकाइदिए ल होइन, बिहानै उठेर चामल पका भनेन, भात पका भने भात भए किन पकाउनु पर्थ्यो र भातै पकाइयो होइन। तोरी पेल्न जा भनेनन्, तेल पेल्न जा भने तेल पेल्न गइयो ल जा होइन, गयो। के कुरामा हामीलाई समस्या होला, तर वास्तवमा त तोरी पेल्न जाने हो, वास्तवमा त चामल पकाउने हो नि। चामलै पकाउने हो र तोरी नै पेल्न जाने हो भने नैतिकताको आधारमा राजीनामा होइन, नैतिक पतन भएका आधारमा राजीनामा। यी कुराहरूलाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। यो सरकारलाई सर्वाधिक बढी खबरदारी मेरो हुन्छ, किनभने मेरो इज्जत यिनीहरू कहाँ लिएर गएर जोडिया छ। यिनले खोसेर लगाए नि होइन, मैले लिएर गएर पठाएको नि होइन, अटोमेटिकली यिनीहरू हावाले उडाएर लिएर गएर यिनका थाप्ला हालिदिएको छ मेरो इज्जत। हावाले उडाएर लिएर गएर यिनीहरूका थाप्ला राखिदियो। किनभने मैले 10 वर्ष लागेर शेरचन्द्र ओली एन्ड कम्पनी भनेको खराब हो भनेर जनताका अगाडि विश्वास लाग्ने गरी भन्नलाई मलाई 10 वर्ष लागेको छ। पहिला जनताका अगाडि मैले चिनिनु परेको छ, चिनिसके पछाडि मैले बनाएको कुरामा विश्वास दिलाउनु परेको छ, विश्वास भए पछाडि मात्रै घन्टीमा भोट ठोकिया छ। म एक्लैको हात छैन, साथ सहयोग मेरो भरपर्दो छ। त्यसपछि आएको सरकार फेल भयो भनेदेखि त बेइज्जत त मेरो पो हुन्छ त, सँगसँगै उनीहरूको त इतिहास बन्छ, मेरो भाइ त बेइज्जत मात्रै पर्छ। त्यसकारण छिरिक्क गल्ती गर्दाखेरि पनि यसलाई 505 गुणा बढी गाली गर्छु भनेको छु मैले। शेरचन्द्र ओलीको भन्दा गल्ती गर्यो भने नि यो राष्ट्र सरकारले 5 गुणा बढी गाली गर्छु म। किनभने मेरो भागमा त बेइज्जत मात्रै पर्छ, यिनीहरूका भागमा त इतिहास भयो त। पूर्व सभासद यिनका नाम भइसके हो, यिनीहरूका छोरीको बिहे गर्ने बेला, नातिको बिहे गर्ने बेला पनि प्रार्थी पूर्व सभासद केपी खनाल भनेर लेख्न पाए यिनीहरूले। पूर्व मन्त्री लेख्न पाए नि त, पूर्व मन्त्री सुनिल लम्साल भनेर लेख्न पाए नि त, पाए होइन। भूतपूर्व त हाम्रो बाउको ताकत छैन नि त अब यिनीहरूलाई हटाउन सक्ने। मन्त्रीबाट त फालौँला ल, केही भएन, भूतपूर्वबाट हटाउन सक्छौँ हामी अब, त्यो त अब सकिएन। भने पछाडि यिनीहरूले भूतपूर्व मन्त्री भन्न पाए, यिनीहरूसँग त इतिहास बन्छ, मेरो भागा त बेइज्जती मात्रै पर्छ, त्यसकारण यिनीहरूलाई 7 गुणा बढी गाली गर्छु गल्ती गरेमा। राम्रो त गर्नै पठाएको हो त।
बोधराजी, अलिकति एमालेको कुरा गरौँ न। ओलीजीको अहिलेको भूमिका जुन हिसाबले छन् होइन, पार्टी पुनर्गठनको कुरा चाहिँ एकदमै घनीभूत रूपमा उठेको छ। शङ्कर र विष्णुले नै पार्टी फोड्लान् भन्ने ओलीको आकलन छ भनेर मिडियाले लेखिरहेछन्। के छ ओलीको मनस्थिति, मनोविज्ञान कुन अवस्थामा हो? छोड्ने पक्षमा छँदै छैन।
यस्तो छ,
ओली त कुनै हालतमा नछोड्ने।
राजा ज्ञानेन्द्रलाई यो देशको नेतृत्व लिने रहर छैन। उनी एउटै कारणले गर्दाखेरि राज संस्थामा राजा भएर फर्किन चाहन्छन्, ताकि इतिहासमा अन्तिम राजा ज्ञानेन्द्र, ज्ञानेन्द्रका गल्तीका कारणले गर्दाखेरि नेपालबाट राज संस्थै अन्त्य भयो भन्ने अभियोजन आफ्ना थाप्ला नपरोस् भन्ने कारणले गर्दाखेरि उनलाई नपुग्दो केही छैन, राजाभन्दा कम छैनन्। उनलाई एकचोटि सर्वसहमतिबाट फेरि मलाई नफालिने गरी, मेरो जीवन बाँचन्जेल चाहिँ नफालिने गरी जम्मैले सहमत गराएर राजा बनाइदिए हुन्थ्यो भन्ने आशा मात्रै छ उनीसँग। नत्र उनले होमवर्क गरेर दुर्गा प्रसाईले 2-3 चोटिको एटेम्पमा दुर्गा प्रसाईलाई साथ दिएको थियो भने फ्याट्टै राजा बनिसक्थ्यो उनी, फ्याट्टै बनिसक्ने। अब अन्तर्राष्ट्रिय भू राजनीतिक चलखेल यताउति त अब त्यो हाई लेभल राजनीति उनी गरून्, हामी हाई लेभल होइन, हामी ग्रास लेभल हो होइन, अनि ग्राउन्ड लेभल हो हामी होइन।
हजुर हजुर।
अनि त्यस पछाडि गएर त्यसमा पनि के ग्रास लेभल घाँस लेभलै भने नि हुन्छ हामीलाई होइन। उनलाई त हाई लेभल मान्छे हुन्, उनको त्यो अर्को प्रब्लमलाई हामीले बुझेको कारण त्यो हो, उनी आउँदैनन्। त्यस्तै आजको दिन अर्को एउटा व्यक्तिलाई त्यही आपत परिरहेको छ, त्यो हो खड्गप्रसाद गिरी। खड्गप्रसाद गिरी यति चरम हाइटमा पुग्यो कि सगरमाथाभन्दा तीन तला माथि थिए राष्ट्रिय राजनीतिमा, सगरमाथाभन्दा 3 तला माथि त्यो हालतमा पुगेका मान्छे अहिले त्यो झापा लिएर गएर कचन कलम कि के चाहिँ के अरे तपाईँहरूको गाउँको ठाउँ केचन कवल होइन, केचन कवलमा पनि त्यो के अरे अन्डरग्राउन्ड खनेर मुन्तिर हाल्ने मान्छेले आजको दिन उसको हालत त्यो छ, त्यति हाइट फरक भयो।
केचन कल
भने पछाडि उनलाई के छ भने एकचोटि एमालेलाई योभन्दा अलिकति बढाएर सके बहुमत सहितै सत्ता पुर्याउनु वा योभन्दा बढाएर त्यो एमाले सिद्ध्याउने पत्रु भनेर चाहिँ इतिहासले नाम नलेखोस् भन्ने हिसाबले उसलाई त्यो पद चाहियो। त्यतिका लागि अब केही गर्न सक्छु, देश बनाउँछु, ढुङ्गा हानेर आलाउन आउने जनतालाई सुख दिनलाई ओलीको जिम्मेवारी छ अहिले? समृद्ध नेपाल बनाएर, समृद्ध नेपाल बनाएर नेपालीलाई सुखी नेपाली बनाउनलाई तिनै दुखी नेपालीहरूले ओलीको बहनी बासुद्ध डढाइदिए, तिनलाई सुख दिनलाई ओलीलाई के काम गर्नुपर्ने छ अहिले? जरुरत छैन नि। तर उसलाई के छ, इतिहासले अप्ठ्यारो पार्छ भन्ने भएको हुनाले पद चाहिएको छ यतिखेर चाहिँ। पहिला चाहिँ हाइलाइटमा बस्नका निम्ति भ्रष्टाचार गर केटा हो तर मलाई जोगा भनेर केन्द्रीय भ्रष्टाचार संरक्षण आयोगको केन्द्रीय सिओ भएर बस्यो अध्यक्ष ओली होइन।
ओली बसेकै हुन् त भने।
ए त्यो त मैले भनेको छु त, पूर्वमा जापानिज अधिकारी, पोखरामा गए पछाडि होइन राजकुमारसँग मिलेर बलराम अधिकारी होइन, लिचीबारी, बलराम लिचीबारी, राजकुमार लिचीबारी सबै संरक्षण गरेर राखे होइन। बतासे भट्टराईदेखि लिएर गएर त्यो जापानिज अधिकारीसम्म, अनि त्यो ऋषि पत्नीदेखि लिएर गएर ओम्नी ढकालसम्म यी सबैलाई हेप्ने ठोक्ने जम्मैलाई जोगाएर राखेको हो कि होइन? त्यो राख्नुको कारण जसले गर्दाखेरि आज उनीहरू तिनै उनीहरूसँग छैनन् होइन। र पनि अहिले ओलीले त्यो जम्मै गरिदिएको कारणले गर्दाखेरि राज्यमा करप्सन बढी भएको। यो मैले त त्यतिकै गाली गरेँ होइन नि खड्गे गिरीलाई। यो खड्गे गिरीलाई मैले गाली गर्नुको कारण के छ भने नि, यो देशमा 4जना मान्छे अजम्बरी जन्मिएका थिए क्या मैले।
यो देशमा
4जना अजम्बरी कहिल्यै नमर्ने
मानिसको जीवन त नश्वर छ नि।
नश्वर हो, अजम्बरी जन्मिएका। त्यो गिरिजाप्रसाद कोइराला, त्यो खड्गे गिरी, त्यो धुन्धकारी प्रचण्डे र अर्को महाराज ज्ञानेन्द्र, यिनलाई 4जना ल्याएको छु मैले। यिनीहरूलाई समयले साथ दिएको हो कि अजम्बरी बन्नलाई बुटी ल्याइदिएको थियो यिनीहरूका घर। जटार फाल्दै यिनीहरूले मेरो गला भिर्छु म भनेर
के भने त्यो गुरु
झटर फाले हो होइन। प्रचण्डले आउने बित्तिकै यो देशको व्यथिति सम्हालेर सबै स्थानीय रूपमा ग्रामीण सहरीकरण गरेर उत्पादनशील भूमिहरूमा त्यहाँ मान्छेलाई व्यवस्थित सहर बनाउँदै लिएर गएर अनि कनेक्टिभिटीहरू तयार गर्ने गरी लिएर जाने भनेर एउटा खाका बनाएर जनतालाई अनाधिकृत बसाइँ सराई र एकीकृत एकै ठाउँ गएर मान्छेको एक ठाउँको मूल्य कहाँ पुग्ने, अर्को ठाउँको जग्गा बाँझै बस्ने, समानुपातिक वितरण राज्यमा भएन नि त। त्यो गराउनलाई पटक पटक उसले प्रयत्न गरेर अगाडि बढिदिएको थियो भनेदेखि नि यो देशमा जहाँसुकैको जनताले सुख पाउँथ्यो। सुख पाए पछाडि परिवर्तन आएको, लडेको, त्यस पछाडि भएको विकास देखे पछाडि ओहो यो मान्छेले हाम्रा निम्ति यत्रो लडिदियो भन्थ्यो, चोकै पछि शालिग हुन्थ्यो बाटा हिँड्दा, नभए केही नभए यसो झोगेर हिँडिन्थ्यो नि यहाँ होइन। सिन्दुर कसैले सिन्दुर पोख्दा ढुङ्गा पर सिन्दुर लिएर जाँदाखेरि पोख्यो, पोखिँदा ढुङ्गा पर भने त्यो ढुङ्गा छेउमा त
ए गुरु यो यस्तो देश हो पृथ्वीनारायण शाहको शालिगमा चाहिँ मान्छेले चाहिँ ऊ गरिरहेको अनि यस्तो ठाउँमा तपाईँ कहाँ ढोग्ने र शालिग बनाउने कुरो
त धुन्धकारीले लगाएको नि त। सुन्नुहोस् न, उपलब्धि त हुन्थ्यो नि। अब अहिले छोरा शालिग फुटाइदियो नि त। पहिला पृथ्वीनारायण शाहको फुटायो उसले, अनि छोराको तातो बुत्ला जडियाको शालिग लिएर गएर बनायो, उहाँ जडियाको शालिग बनाइदियो। जडिया शालिग त फुटाइदियो त जेन्जीले, फुटायो होइन अस्ति। अर्को यो कम्युनिस्टहरू एक भएर आइसके पछाडि उनीहरूले आफ्नो फिलोसफी लागू गर्दाखेरि झगडा नगरिकन 5वटा राजदूत मात्रै यो त्यो पतञ्जलीलाई दिया भए नि, पतञ्जलीलाई त्यो त्यतै पतन हुन्थ्यो त। एमाले फुट्दैन थियो त। 5 वर्ष कन्टिन्यू सरकारहरू चल्दै जाँदाखेरिको त यो दिन आउँदैन थियो, 19,000 बच्चा मर्नु पर्दैन थियो। त्यस्ता दिन घमण्ड बढी भएर यसले अब अहिले जिउँदै मऱ्यो, जिउँदै दुइटै मरिसके जिउँदै, बरु काला र मर्या गिरिजा मात्रै हो होइन, मर्नु परेको छैन, इज्जत साथ बाँचेका छन् राजा ज्ञानेन्द्र। यी 4जनाको 4 स्वरूप छ, दुईटा त ठहरै जिउँदै जिउँदै। अब प्रचण्ड भनेर सम्मान गर्नुपर्ने मान्छे धुन्धकारी भन्दाखेरि मान्छेले चिनिहाल्छ यार। अहिले
जे भए पनि उनीहरूको योगदान त छ नि एक ठाउँमा होइन, के भन्नुहुन्छ?
योगदान छ कि त्यो योगदानको तपाईँले सम्पत्ति कमाउनु भयो होइन, भनिन्छ नि धनी हुनलाई धन कमाएर मात्रै पर्दैन, धन जोगाउन पनि सक्नुपर्छ।
सही कुरो हो त्यो त।
हो, यिनीहरू त्यही हुन् क्या, धन त कमाए क्या यिनले,
कहाँ धन कमाए
जोगे। मैले त्यसलाई त्यो धन भने राजनैतिक धन कमाएका हुन् क्या यिनले, तर जोगाएनन्। नजगाए पछाडि फेरि भिखारी, यी भिखारी हुन्, राजनैतिक भिखारी हुन् नि त यी।
अब अब ओलीको चाहिँ के हो अवस्था भने क्या, ल ठ्याक्कै भन्नुहोस् न। पार्टीमा अब हिजो आफैले ल्याएका मानिसहरू होइन,
तिनीहरूले हो फुटाउने, आफैले ल्याएको त होइन, आफ्नो पछि लागेका हुन्। आफूले ल्याएकोमा त त्यहाँ त धेरै मान्छेहरू विष्णु पौडेलले लिएर आएका मान्छेहरू पनि ओलीलाई बनाउनु पुगेका छन्। एमाले भनेको क्याडेट बेस पार्टी हो। विष्णु र त्यो सुकुम्बासी र पान्ड्याङ्गीको धेरै ठुलो महत्त्व छ। हाम्रो एरियातिर त सिन्धुपाल्चोक दोलखासम्म सबै त्यो सदस्य बनाउने बेला त जम्मै पान्ट्याङ्गी नै बोकेर गएको हो, त्यहाँ पान्ट्याङ्गीले बनाएका हुन् होइन। हिजोका दिनमा ती दौडियामा खड्ग प्रसादको पनि होला त्यहाँ, हिजोको अब झापादेखिको अब मान्छे मार्दादेखिको मान्छे हो होइन, उसो छैन भनिँदैन। तर पार्टीको सङ्गठन गर्यो र कार्यकर्ता बनाएको क्याडेट बेस पार्टी हो एमाले। एमालेमा कार्यकर्ताहरू कसैले बनाएको छ र पार्टी सङ्गठन गरेको छ भने त्यो सबै अरूले गरे हो, खड्गेले होइन। खड्गेले त 14 वर्षसम्म सुतेर खाएको गोलघरमा।
के भन्नुहुन्छ सुतेर? उहाँ त राजबन्दी हो नि त त्यो बेलाको गुरु।
आट राजाबन्दी ज्यानमा र उद्योगमा परेर गएको उठाइदिए केटाहरूले, दे दिया बन्दुक हो गया हल्दर, भाग्यले साथ दियो, बन्दिया प्रधानमन्त्री।
सुन्नु न, अब ओलीको के हो त यो? अब बहिर्गमन भन्ने हुन्छ नि,
अब गयो फर्किँदैन, बहिर्गमन हो। अब उसले लास्टमा गएर त्यही
म के गरेँ छोड्दिनँ भन्छन् नि त।
केही गरेर छोड्दैन, नछोडे पछाडि लास्टमा पहिला पनि के विचार गरेको थियो भनेदेखि उसको प्लान थियो क्या, 2076-77मा खड्ग प्रसाद गिरीको प्लान थियो 77 के अझै यो 80तिरै यो अधिवेशन हुनुभन्दा अगाडि के विशेष अधिवेशन हुनुभन्दा अगाडि खड्ग प्रसादको त्यो ऊ छ नि गोदावरी अधिवेशन अस्ति परिवर्तन गरियो नि, त्योभन्दा अगाडि नै अघिल्लो अधिवेशन अगाडि विधान अधिवेशनभन्दा अगाडि नै अघिल्लो पटक नै उसलाई के थियो भनेदेखि विद्या भण्डारीलाई चाहिँ पार्टी अध्यक्ष बनाउने।
हो, विधान विधान विधान।
पहिलाको पार्टी विधान उसैले बनाएर लिएर आएको थियो दुई कार्यकाल होइन, दुई कार्यकाल खाए पछाडि 70बाट 77को खाए, 77 पछाडिको 82को होइन, 82मा त उसले विधान अधिवेशनै फेरि हेर्नुहोस्। र 77मा चाहिँ उसको प्लान के थियो भनेदेखि 82 त ऊ उठ्नु नपाउने नि त, 78-79 हुँदाखेरि चाहिँ राष्ट्रपति विद्या भण्डारीलाई लिएर आएर पार्टी अध्यक्ष बनाउने र पार्टी अध्यक्ष बनाए पछाडि नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री फेरि विद्यालय बनाउने र आफू चाहिँ प्रधानमन्त्रीबाट राष्ट्रपतिमा जाने। यी दुईटाको यिनीहरूको साँठगाँठ त्यो थियो। राति 12 बजे ए नानी म आउँदैछु नसुत है भनेर राति 12 बजे गएर कलम छ कि छैन, मसी छ कि छैन भने छ भनेर रातको 12 बजे सही गराएर सदन विघटन गराएको होइन खड्ग प्रसाद गिरीले? 12 बजीसम्म नसुत भनेर भने होइन राष्ट्रपतिले
त्यो त के, त्यो त प्रक्रिया होला नि सर।
मध्यरात? सुन होइन, मध्यरात विघटन गरे होइन भने सिफारिस आए पछाडि भोलिपल्ट बिहान गरे पनि त हुन्छ नि। मध्यरातको 12 बजी चाहिँ गर्नु पऱ्यो किन भने नि यिनीहरूको नियत त्यो थियो, ताकि राष्ट्रपति बनाउँदाखेरि पनि राष्ट्रपति ओली नै थियो, प्रधानमन्त्री पनि आफै, राष्ट्रपति नै आफै। र उसले जतिन्जेलसम्म विद्या भण्डारीले मैले भने जतिखेर पनि रातको 12 बजे पनि कलममा बिर्को फुकालेर बस्छे र सही गर्छे भनुन्जेलसम्म उसलाई प्रधानमन्त्री ओलीलाई बनाएर आफू राष्ट्रपति भएर फेरि पनि देशको केन्द्रीय सत्तामा दुइटै पद हडप्ने इच्छा थियो। अन्ततोगतो राति राति विष्णु पौडेल पनि विद्यालाई भेट्न गएर यताउति गरेर विद्या भण्डारीलाई अब अध्यक्ष बनाउँदैछन् भने पछाडि पार्टीका कार्यकर्ताहरू विद्यापट्टि नजिक हुन थाले। भोलिको भविष्य त ओली पछिको त अब नेतृत्वको पछाडि लाग्नु पर्यो, त्यो नेतृत्व पछाडि लागे पछाडि टिकट पाइन्छ, मन्त्री खाइन्छ, त्यो भनेर कार्यकर्ताहरू चाहिँ ओलीलाई बिस्तारै बिस्तारै छोड्दै शक्तिशाली बन्दै आउने भएको हुनाले विद्यापछि लाग्न थाले।
परो।
एहे मभन्दा धनी पो हुने भयो त यो त, है खत्तम हुने भयो त, मभन्दा धनी हुने भयो यो भने पछाडि अनि त्यस पछाडि धन उसैलाई चाहियो, हुँदैन हुँदैन हुँदैन, तल हुँदैन।
शक्तिशाली।
अब विधान अधिवेशन गर्यो, 70 वर्ष हटायो, आफूले खान्छु भने खायो, कुदो जनताले गोदे, अब आऊ अब आऊ।
अब आऊ।